मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको लागि निर्वाचन आयोगले 331 प्रकारका मतपत्र छाप्ने भएको छ। प्रत्यक्षतर्फ प्रत्येक क्षेत्रको लागि छुट्टा छुट्टै 330 र समानुपातिकको एक गरी 331 प्रकारका मतपत्र छाप्ने निर्वाचन आयोगले जनाएको छ। राजनीतिक दलहरूले दिने उम्मेदवारीको आधारमा प्रत्यक्षतर्फको मतपत्र र समानुपातिकको देशैभरिको एउटै मतपत्र रहनेछ।
हामीले खास गरी 331 प्रकारको मतपत्र छाप्छौँ। हरेक प्रदेशको लागि त्यहाँ उठ्ने राजनीतिक दलहरूलाई दिएका चिन्हहरू रहने गरी एक किसिमको मतपत्र भएको हुनाले 330 र समानुपातिकको देशभरिको एउटै हुने भएको हुनाले 331 मतपत्र हुन्छ।
मङ्सिर 10 र 21 गते हुने दुई चरणको चुनावको लागि मतपत्रको नमुना डिजाइन फाइनल भइसकेको र अब दशैं लगत्तै समानुपातिक तर्फको मतपत्र छाप्न सुरु गरिने आयोगले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको लागि प्रत्यक्षतर्फ र समानुपातिक तर्फ दुईवटा मात्र मतपत्र रहनेछन्, जसमा मतपत्रको माथिल्लो भागमा प्रतिनिधि सभाको र तल्लो भागमा प्रदेश सभाको चुनाव चिन्ह रहने आयोगले जनाएको छ।
प्रत्यक्षतर्फको मतपत्र एउटै हुन्छ, जसमा दुई खण्ड, मतपत्र 1 र मतपत्र 2 भनेर उपल्लो खण्डमा सङ्घको सदस्य निर्वाचन गर्नको लागि र तल्लो खण्डमा प्रदेशको सदस्य निर्वाचन गर्नको लागि चिन्हहरू व्यवस्थित गरिएका छन्। समानुपातिकको हकमा पनि यस्तै प्रकारको हुन्छ, तर समानुपातिक र प्रत्यक्षको फरक फरक रङका मतपत्रहरू हुन्छ।
प्रत्यक्षतर्फ र समानुपातिक तर्फको मतपत्रको छुट्टा छुट्टै रङ रहनेछन्। चुनावमा करिब 1 करोड 55 लाख मतदाता रहनेछन्, जसको लागि करिब 10,000 मतदान स्थल र करिब 20,000 मतदान केन्द्र रहनेछन्। चुनावको लागि सुरक्षाकर्मी बाहेक 2 लाख जनशक्ति र 20,000 स्वयंसेवक खटिने आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।